नमस्कार, स्वागत छ तपाईहरू सबैलाई। प्रदेश 2 मा एसईई परीक्षा रद्द, कसले गर्छ प्रश्नपत्र आउट? काठमाडौँ माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षा सुरु हुँदा कम्तीमा 12 घण्टा अगावै प्रश्नपत्र बाहिरिएपछि प्रदेश 2 का 8वटै जिल्लामा शुक्रबारको सामाजिक विषयको परीक्षा पनि रद्द गरिएको छ। सामाजिक सञ्जाल र सञ्चार माध्यममा प्रश्नपत्र छ्यापछ्याप्ती भएको थियो। राष्ट्रिय परीक्षा बोर्डको बैठकले परीक्षा रद्द गर्ने निर्णय गरेको उपनियन्त्रक चेतनाथ शर्माले जानकारी दिए। बाहिरिएको प्रश्न र बोर्डले परीक्षाका लागि पठाएको प्रश्नपत्र हुबहु मिलेपछि रद्द गरिएको हो। यसअघि उक्त प्रदेशमा बिहिबार पनि परीक्षा अगावै विज्ञान विषयको प्रश्नपत्र आउट भएकाले परीक्षा रद्द गरिएको थियो। परीक्षा सुरु हुनुभन्दा धेरै समय अगाडि नै प्रश्न बाहिरिएकाले केन्द्राध्यक्ष, निरीक्षक र विद्यार्थीभन्दा पनि ठूलो गिरोहको संलग्नता रहेको हुन सक्ने शङ्का गरिएको छ। परीक्षा सुरु हुने दिन बिहानसम्म प्रश्नपत्र परीक्षा केन्द्रको नजिकको प्रहरी चौकीमा राख्ने व्यवस्था छ। केन्द्रीय परीक्षा समन्वय समितिको एक सदस्यले भने परीक्षा केन्द्रमा नपुग्दै प्रश्नपत्र सार्वजनिक भएकोले ठूलै गिरोहको संलग्नता रहेको प्रारम्भिक आशंका गरेका छौँ। बिहिबार प्रश्नपत्र बाहिरिएपछि समन्वय समितिले सुरक्षा समितिको बैठक डाकेर सतर्कता अपनाउने निर्णय गरेको छ। तर बैठक सकिए लगत्तै राति नै प्रश्नपत्र आउट भएको खुलासा भयो। काठमाडौँको सेक्युरिटी प्रेसमा छापिएको प्रश्नपत्र सिलबन्दी गरेर सुरक्षासहित प्रहरी कार्यालय हुँदै जिल्ला जिल्लाका परीक्षा केन्द्रमा पुर्याइन्छ। यसरी प्रश्नपत्र पठाउँदा पनि परीक्षाभन्दा पहिल्यै बाहिरिनु गम्भीर रूपमा हेरिएको छ। प्रश्नपत्र यसअघिका वर्षमा पनि छिटपुट रूपमा आउट हुने गरेको हो। शिक्षा तथा मानव स्रोतका विकास केन्द्रका महानिर्देशक निर्देशक बाबुराम पौडेलले भने, पहिलो परीक्षा केन्द्रमै पुगेपछि बाहिरिन्थ्यो। विद्यार्थी परीक्षा हलमा पसिसकेपछि खासै असर पर्दैन। यसपालि नपुग्दै आउट भएको पाइएको छ। यसलाई गम्भीर रूपमा लिएका छौँ। बिहिबार पनि प्रदेश 2 को विज्ञान विषयको प्रश्नपत्र पनि परीक्षा सुरु हुनु अगावै बाहिरिएको हो। सप्तरी जिल्लाबाट प्रश्नपत्र बाहिरिएको सूचना पाएपछि बोर्डले प्रदेश 2 को उक्त विषयको परीक्षा रद्द गरेको छ। छानबिनका लागि बोर्डको सदस्य अमोद श्रेष्ठको संयोजनात्मक छानबिन समितिले पनि गठन गरिएको थियो। प्रदेश सरकारले छुट्टै छानबिन टोली पनि बनाएको छ। बोर्ड र प्रदेश सरकारले छानबिनका लागि छुट्टै समिति बनाएका हुन्। चैत 22 गते विज्ञान विषयको परीक्षा तालिका तोकिएको छ। दिनदिनै प्रश्नपत्र आउट हुन थालेपछि समितिको बैठक बसिरहेको छ। बैठकले परीक्षा पुनः परीक्षा मिति तोकेर र थप रणनीति बनाउने जनाइएको छ। प्रदेश 2 मा 262 परीक्षा केन्द्रमा 70,568 परीक्षार्थी सहभागी छन्। पुरानो पाठ्यक्रम र प्राविधिक धारतर्फका विद्यार्थीको परीक्षा भने सञ्चालन भइरहेको छ। अन्य 6वटा प्रदेशमा पनि छुट्टा छुट्टै प्रश्नपत्र भएकाले परीक्षा सञ्चालन भइरहेको छ। देशभर परीक्षामा 4,75,000 विद्यार्थी सहभागी छन्। यस वर्षदेखि परीक्षा सञ्चालन सम्बन्धित व्यवस्थापनको जिम्मेवारी प्रदेश सरकारलाई दिइएको हो। ल, कुरो के आयो भन्दाखेरि प्रदेश नम्बर 2 मा क्वेसन लिक भयो, विज्ञानको लिक भयो, सामाजिकको लिक भयो। के यसले प्रदेश नम्बर 1 2 3 1 3 4 5 6 7 मा असर पार्ला त? कदापि पार्दैन। किन भन्दाखेरि प्रदेश नम्बर 2 भन्दा बाहेक अरू सबै प्रदेशमा राम्रैसँग परीक्षा सम्पन्न भएको कारणले गर्दा प्रदेश नम्बर 1 3 2 लगायतका 2 भन्दा बाहेक अरू कुनै पनि प्रदेशको विद्यार्थीहरूले चिन्ता लिनु पर्दैन। उनीहरूले इक्जाम फेरि दिनुपर्ने कुनै पनि छाँटकाँट देखिएको छैन। त्यसकारण निश्चिन्तसँग एसईईको इक्जाम दिनुहोला।